नमस्कार। आज हामी एउटा अनौठो यात्रामा छौं है, आफ्नै शरीरभित्र।
हो नि।
कुरा गरौं हाम्रो आन्द्रा अनि त्यहाँ बस्ने ती खरबौं सूक्ष्म जीव, मतलब माइक्रोबायोम बारे। डाक्टर विलियम डेभिसको सुपर गट जस्ता किताब हेर्दा त अचम्म लाग्छ। यी साना जीवले हाम्रो मुड, तौल, निद्रा, इम्युनिटी, यहाँसम्म कि सोच्ने तरिकालाई नै कसरी कन्ट्रोल गर्छन् भन्ने कुरा साइन्स फिक्सन जस्तो पो सुनिन्छ त।
हो त नि, धेरैलाई थाहा नभएको कुरा हो यो।
आज चाहिँ हामी के कुरा गर्न खोज्दैछौँ भने नि, हाम्रो आन्द्राले कसरी काम गर्छ, आजकलको जीवनशैलीले, खानपानले कसरी बिगार्दैछ, अनि सबभन्दा महत्वपूर्ण, यसलाई कसरी फेरि ठिक पार्ने, त्यो हराएको ऊर्जा, राम्रो मुड, समग्र स्वास्थ्य कसरी फिर्ता ल्याउने। ल सुरु गरौं है त यो भित्री संसारको खोजी।
हुन्छ, सुरु गरौं।
हाम्रो शरीरमा त खरबौं सूक्ष्म जीव छन् रे, ब्याक्टेरिया, फंगस, भाइरस। सुन्दा त डरलाग्दो।
डरलाग्दो सुनिन्छ, तर सधैँ शत्रु होइनन् नि।
ए हो र?
सन्तुलनमा हुँदा त यिनीहरू एकदमै सहयोगी हुन्छन्, रक्षक जस्तै।
तर समस्या चाहिँ कहिले सुरु हुन्छ त?
समस्या सुरु हुन्छ जब त्यो सन्तुलन बिग्रिन्छ, हाम्रो आधुनिक जीवनशैलीले गर्दा।
जस्तै के केले बिगार्छ?
जस्तै जंक फुड, प्रशोधित खाना, अनि त्यो चिनी त झन कति हो कति।
हो, चिनी त जताततै।
अनि एन्टिबायोटिक्सको धेरै प्रयोग, तनाव, निद्रा नपुग्नु, यी सबले त्यो नाजुक सन्तुलन बिगार्दिन्छ। यसैलाई डायस्पायोसिस भनिन्छ।
ए, डायस्पायोसिस। यो सन्तुलन बिग्रेपछि त समस्या आउने नै भयो होइन त?
एकदम। अनि त्यो सन्तुलन बिग्रिने बित्तिकै खै हानिकारक ब्याक्टेरिया बढ्न थाल्छन्।
हो।
त्यसको असर ग्यास भरिने, पेट फुल्ने, कब्जियत जस्ता पाचन समस्या त छँदैछन्। त्यति मात्र होइन, डिप्रेसन, चिन्ता, छालाको समस्या, मोटोपनसम्म पुग्न सक्छ।
ए बाबा।
धेरैलाई त्यो हुन्छ नि, घरिघरि पेट ढुस्सो हुने, राति निद्रै नलाग्ने, सानो कुरामा झर्को लाग्ने।
हो। अनि त्यो दिमाग नै बादल लागे जस्तो, के रे, ब्रेन फग।
त्यही ब्रेन फग अनि गुलियो खान खुब मन लागिराख्ने, यी सबैको जड यही गडबडी हुन सक्छ। हाम्रो इम्युनिटी पनि त कमजोर हुन्छ नि यसले।
अनि एउटा लुकेको समस्या पनि छ भन्छन् नि, सिबो। त्यो के हो खासमा? धेरैले सुनेका छैनन् होला।
हो, सिबो मतलब स्मल इन्टेस्टाइनल ब्याक्टेरियल ओभरग्रोथ। यसको अर्थ हो सानो आन्द्रामा ब्याक्टेरिया चाहिने भन्दा धेरै बढ्नु। उनीहरू त्यहाँ हुनु हुँदैन खासमा।
ए, गलत ठाउँमा।
हो, धेरै जसो ब्याक्टेरिया त ठूलो आन्द्रामा हुनुपर्ने, तर सिबोमा चाहिँ उनीहरू सानो आन्द्रामै बसेर हामीले खाएको खानालाई त्यहीँ पचाउन थाल्छन्, मतलब फर्मेन्ट गर्न थाल्छन्।
ओहो, अनि त्यसले के हुन्छ?
त्यो गलत ठाउँमा हुने फर्मेन्टेसनले गर्दा अत्यधिक ग्यास बन्छ, पेट फुल्छ, दुख्छ, अनि त्यो दिक्क लाग्दो ब्रेन फग पनि हुन्छ।
ए, बल्ल बुझियो। यो त पत्ता लगाउनै गाह्रो होला नि त।
हो, अक्सर पहिचानै हुँदैन, मान्छेहरूले दुःख पाइरहेका हुन्छन्।
ल, समस्या त गम्भीर रहेछ। अब समाधानतिर लागौं। डाक्टर डेभिसले केही खानेकुरा त बन्दै गर्नुपर्छ भन्नुहुन्छ। के के हुन् ती?
मुख्य गरी तीन कुरा। पहिलो त चिनी, जुनसुकै रूपमा भए पनि यसले त सिधै नराम्रो ब्याक्टेरियालाई हुर्काउँछ।
चिनी त हटाउनै पर्यो।
दोस्रो, प्रशोधित कार्बोहाइड्रेट, सेतो पाउरोटी, बिस्कुट, पास्ता जस्ता। यिनीहरूमा फाइबर हुँदैन अनि शरीरमा सुजन मतलब इन्फ्ल्यामेसन बढाउँछन्। तेस्रो, गहुँ। गहुँमा भएको त्यो ग्लुटन र अरू प्रोटिनले सबैलाई होइन, तर कतिपय मानिसमा आन्द्राको भित्री पत्रलाई कमजोर बनाइदिन सक्छ।
ए, ग्लुटेनले गर्दा?
हजुर, त्यसले लिकी गट भन्ने अवस्था बनाउँछ, जहाँ आन्द्राको पर्खालबाट नजानुपर्ने कुराहरू रगतमा मिसिन्छन् अनि शरीरभरि समस्या।
ए, लिकी गट हो, सुनेको थिएँ यो। खतरनाक सुनिन्छ त।
हजुर, हो।
वाह, चिनी, सेतो पिठो, गहुँ, यी त हाम्रो खानाको हिस्सा जस्तै छन्। हटाउन त पक्कै गाह्रो होला, तर ल मानौ हटाइयो, त्यसपछि आन्द्रालाई फेरि राम्रो बनाउन राम्रो ब्याक्टेरिया कसरी ल्याउने त?
एकदम राम्रो प्रश्न। हटाउने मात्र होइन, राम्रो ब्याक्टेरियालाई फेरि बसाउनु पर्यो, हुर्काउनु पर्यो।
कसरी?
त्यसको लागि फर्मेन्टेड खानेकुरा सबभन्दा राम्रो। घरमै बनाएको दही, गुन्द्रुक, सिन्की, काजी, किम्ची, यिनीहरूमा फाइदा गर्ने ब्याक्टेरिया हुन्छन्।
हे, हाम्रो आफ्नै परम्परागत खानेकुराहरू।
हो नि। अनि प्रिबायोटिक्स पनि चाहिन्छ, जस्तै प्याज, लसुन, हरियो केरा, चुकन्दर, कुरिलो।
प्रिबायोटिक्स त्यो भनेको?
प्रिबायोटिक्स भनेको चाहिँ राम्रो ब्याक्टेरियाको खाना हो, फाइबर, जसले उनीहरूलाई हुर्काउँछ।
ए, बुझे।
अनि प्रशस्त फाइबर भएको हरियो सागसब्जी जस्तै पालक, ब्रोकाउली अनि हड्डीको झोल, बोन ब्रथ भन्छन् नि।
Bone broth.
त्यो चाहिँ त्यो लिक भएको आन्द्राको भित्ता मर्मत गर्न एकदमै सहयोगी हुन्छ।
डाक्टर डेभिसले एउटा विशेष साइबो योगर्टको पनि कुरा गर्नुभएको छ नि, त्यो सामान्य दही भन्दा फरक हो?
हो, एकदमै फरक र शक्तिशाली छ।
कसरी?
यसमा ल्याक्टोब्यासिलस रुटेरी र ल्याक्टोब्यासिलस ग्यासेरी जस्ता एकदमै विशेष खालका प्रोबायोटिक स्ट्रेनहरू हालिन्छ।
ए, खास ब्याक्टेरिया। अनि यसलाई सामान्य दही भन्दा धेरै लामो समय 36 घण्टासम्म एउटा निश्चित तापक्रममा राखेर बनाइन्छ।
36 घण्टा? किन त्यति लामो?
त्यसले गर्दा ती प्रोबायोटिक्सको संख्या एकदमै धेरै, मतलब करोडौं अरबौं पुग्छ। अनि सबैभन्दा रोचक कुरा के छ भने यो एल रोटेरी भएको योगर्टले सिबोसँग लड्ने र आन्द्रा मर्मत गर्ने मात्र होइन, यसले अक्सिटोसिन हर्मोनको उत्पादन बढाउन पनि मद्दत गर्छ भन्ने देखिएको छ।
एक मिनट, अक्सिटोसिन? त्यो त प्रेमको हर्मोन वा बन्धनको हर्मोन भन्छन् नि। पेटको दहीले हाम्रो मुड र भावनालाई असर गर्छ। ए, साँच्चै?
गर्छ। अचम्म लाग्दो, तर यो सत्य हो। यसले हाम्रो आन्द्रा र मस्तिष्क बीचको त्यो गहिरो सम्बन्ध, गट ब्रेन एक्सिसलाई झन प्रष्ट पार्छ।
Gut brain axis?
हजुर। यो सम्बन्ध मुख्यतया भेगस नर्भ भन्ने एउटा लामो नसाबाट जोडिएको हुन्छ।
ए, त्यही भएर आन्द्रामा गडबडी हुँदा त्यसको सीधा असर हाम्रो दिमागमा पर्छ अनि चिन्ता, डिप्रेसन, त्यो ब्रेन फग, निद्रा नलाग्ने जस्ता समस्या देखिन्छन्।
त्यसो भए ती साइकोबायोटिक्स भनेको यही हो?
हो, त्यस्तै प्रोबायोटिक्स जस्तै एल र्युटरी, बिफिडोब्याक्टेरियम लङ्गम, जसले मानसिक स्वास्थ्यमा राम्रो असर पार्छन्, तिनलाई साइकोबायोटिक्स भनिन्छ।
भनेपछि आन्द्रा ठिक राख्नु भनेको पेट ठिक राख्नु मात्रै रहेनछ। तौल घटाउन, इम्युनिटी बढाउन, छाला राम्रो पार्न पनि यसैको भूमिका हुने भयो, होइन त?
बिल्कुल। स्वस्थ माइक्रोबायोमले मेटाबोलिजम ठिक राखेर तौल नियन्त्रणमा मद्दत गर्छ। हाम्रो शरीरको करिब 70% इम्युन कोशिका त आन्द्रा वरिपरि नै हुन्छन्।
70%?
हो, त्यसैले स्वस्थ आन्द्रा मतलब बलियो इम्युनिटी। अनि आन्द्रा ठिक भएपछि शरीरमा सुजन कम हुन्छ, टक्सिनहरू बाहिरिन्छन्, त्यसको असर सिधै छालामा देखिन्छ, छाला सफा चम्किलो हुन्छ।
ल, आजको कुराकानीबाट त के बुझ्यो भने हाम्रो स्वास्थ्यको जग त हामीले सोचे भन्दा कति गहिरोमा रहेछ। हाम्रो आन्द्रामा स्वास्थ्य शरीर, तेज दिमाग, राम्रो मुड, यी सबैको चाबी त सन्तुलित माइक्रोबायोम नै रहेछ।
एकदम। अन्तमा एउटा प्रश्न सोच्नुको लागि छोडेर जाउँ है त।
हुन्छ, भन्नुहोस् न।
के होला यदि हाम्रो मानसिक स्पष्टता, हाम्रो भावनात्मक सन्तुलन, यहाँसम्म कि हाम्रो निर्णय गर्ने क्षमताको पनि एउटा ठूलो हिस्सा हाम्रो दिमागमा मात्रै होइन कि हाम्रो पेटभित्रका ती सूक्ष्म जीवहरूमा निर्भर छ भने? हामीले कहिलेकाहीँ भन्ने गर्छौं नि, गट फिलिङ्स आयो, भित्री आवाज आयो भनेर। यदि त्यसलाई साँच्चीकै शाब्दिक अर्थमा लिने हो भने यसले हाम्रो जीवनका छनौटहरू र बाटोलाई कसरी बदल्न सक्ला? खै, सोच्नुपर्ने कुरा हो।
हो त नि, साँच्चै सोच्नुपर्ने कुरा।